नमस्कार, यतिखेर म छु गैंडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलसँग र आज हामी विशेष लाइभ बसमा उहाँसँग गैंडाकोट नगर विकासको समग्र विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र त्योभन्दा अगाडि म उहाँको केही विगतका पृष्ठभूमिलाई लिएर तपाईँहरूलाई म बताउन गइरहेको छु। र 2044 सालदेखि कम्युनिस्ट पार्टीका सदस्यता लिएका मेयर छत्र पौडेल तत्कालीन 2044 सालमा अनरासबी विद्यार्थी सङ्गठनबाट उहाँ जोडिँदै गैंडाकोट नगर कमिटीको मात्रै 4 कार्यकाल सचिव समेत भइसकेका छन्। त्यस्तै गरी नेकपा एमालेका तत्कालीन जिल्ला युवा नेता मेयर, सामुदायिक वन उपभोक्ता महासङ्घका तत्कालीन जिल्ला अध्यक्ष र अहिले हाल सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य पनि रहेका उक्त मेयर कालिका सांस्कृतिक विद्यापीठका सञ्चालक समितिका सदस्य, कालिका उच्च माविका एक कार्यकाल विद्यालयका अध्यक्ष र जनक सूर्य भक्त पतनादेवी कलेजका सञ्चालक समितिका सदस्य समेत रहेका मेयरलाई यतिखेर म स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई हाम्रो तातो बहसमा।
धन्यवाद, नमस्कार।
र तपाईँ मेयर भएको पनि करिब एक वर्ष पार भइसक्यो। यो बेलामा जनताका धेरै गुनासोहरू आइरहेका छन्, तर तपाईँले जनताले अपेक्षा गरेको अनुसारको काम गर्न सक्नु भएन भन्ने आरोप छ, के हो?
तपाईँले धेरै लामो समयको राजनीतिक अन्तरालपछि म मेयर भएको एक वर्ष 13 महिना पुगिसकेको छ र करिब करिब 14 महिनाको अन्तराल परिसकेका छौँ। जनताका चाहना र आकाङ्क्षा धेरै थिए र यो नगरपालिकाको समस्या पनि अथाह थिए। ती समस्याका बावजुद मलाई लाग्छ यो नगरपालिकाभित्र मैले एक वर्ष कार्यकालमा अथवा यो 13 महिनाको कार्यकालमा गरेका कामहरूको बिचमा जनताहरू अत्यन्त सन्तुष्ट हुनुहुन्छ भन्ने मैले अनुभूति गरेको छु। तर तथापि धेरै समस्याहरूका बावजुद पनि जनताको मन मस्तिष्कमा छुने गरी केही कार्यक्रम अगाडि बढिरहेका छन्। त्यो कार्यक्रम निरन्तरका साथ अगाडि गइरहँदा मलाई लाग्छ हामी यो 5 वर्ष कार्यकालभित्र जुन प्रतिबद्धताका साथ हामीले उठान गरेका विषयवस्तुहरू छन् र यो नगरपालिकालाई समृद्ध र विकसित नगरपालिका बनाउने उद्देश्य र सोचका साथ जुन हामी कार्यक्रम गरिरहेका छौँ, चिन्तनतर्फ अगाडि बढेका छौँ, म आफू पूर्ण रूपमा सन्तुष्ट छैन, तथापि जनताको पक्षमा काम गरिरहेका छन् म अनुभूति गरिरहेको छु। मलाई लाग्छ तपाईँ यस्ता सञ्चार मिडियाका साथीहरूले यदि जनताको पक्षमा काम भएन भने यसो उजागर गर्ने र काममा घचघचाउने सन्दर्भमा तपाईँहरूले यसलाई तातो बहसको रूपमा जनताको बिचमा हामीलाई आत्मसन्तुष्टि गर्ने काममा प्रेरित गराउने दायित्व तपाईँहरूको जस्तो म अनुभूति गरिरहेको छु।
मेयर साहब, यहाँ बेला बेलामा गैंडाकोट नगरपालिकाको विषयमा एकदम चर्चा आउँछन्। यो नगरपालिकाको कार्यालय भवनभित्रै कहिलेकाहीँ तपाईँलाई अल्पमतमा पारेको कुरा, मेयर साहब र उपमेयर बिचको जुन विवादको कुरा बाहिर आएका छन्, वास्तविक सत्यता के हो? तपाईँलाई के काम गर्न नदिएको अवस्था हो?
विशेष मैले काम गर्न नदिएको अवस्था भन्दा पनि हामी राजनैतिक परिस्थितिको लामो अन्तरपछि आयौँ। आइरहँदा स्वाभाविक तरिका हुनसक्छ। राजनीतिक पृष्ठभूमिबाट आइरहँदा हामी जनताको बिचमा शपथ खाइसकेपछि म कुनै राजनीतिक पार्टीको कार्यकर्ता होइन, अब म जनताको कार्यकर्ता भएँ भन्ने बुझाइ हामी सबैमा हुनुपर्छ।
तर यहाँ त छ नि त, तपाईँ तत्कालीन एमालेबाट जित्नुभयो, उहाँ कङ्ग्रेसबाट जित्नुभयो, तपाईँहरू बिचका खिचातानीले जुन हुनुपर्ने काम भएन भन्ने कुरो जनमासमा जुन एउटा नेगेटिभ इम्प्याक्ट परेको छ, के भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भने हामी आइसके पश्चात हामी अब अहिले म नेकपा एमालेको पनि हुन चाहँदैन, उहाँ नेकपा नेपाली काङ्ग्रेस पनि हुनु हुँदैन मेरो मान्यता। तर तथापि कुनै इस्यु वाइज यसमा त्यो देखियो भने भोलि त जनताले मूल्याङ्कन गर्ने हो। मलाई लाग्छ म अल्पमत र बहुमतको आधार भन्दा पनि तपाईँ सरसर्ती हेर्नु यथार्थ हो। यो नगर कार्यपालिका सन्दर्भमा भन्नुहुन्छ भने हामी 18 वार्डमा 9-9 जना हो। उहाँ म त्यो यो व्याख्या गर्न चाहँदिनँ, तथापि भन्ने हो भने कार्यपालिकामा उहाँहरू 8 जना बढी हुनुहुन्छ, नगरसभा भन्ने भने 2/3 बहुमत उहाँसँग छ। तथापि एज अ मेयर त एज अ मेयर म नै राज्यले परिक्रमा 3 तहको सरकारको परिकल्पना अनुसार गैंडाकोट नगरपालिका प्रमुख मैले बार बार भनिरहेको छु, छत्रराज मेयरको पद जानुमा दुईवटा विकल्प छ, एउटा उसको मृत्यु हुनु पऱ्यो, एउटा पागल घोषणा हुनु पऱ्यो। म त भनिरहेको छु यदि आर्थिकको बेलेम लाग्छ भने, चारित्रिक रूपमा बेलेम लाग्छ भने, सामाजिक कलङ्कको बेलेम लाग्छ भने, यी कारणसहित जोडिएर कोही पुष्टि साथ आदिका तथ्य साथ कोही आउँछ भने म त्यति बेला पनि मेयरको पद त्याग्न तयार छु।
मेयर साहब, तपाईँलाई अर्को एउटा कडा प्रश्न गर्न गइरहेको छु। यो जनताको सवाल हो, विशेष गरी मुकुन्दपुर तत्कालीन गाविस र अमरापुरी गाविसका जनताहरूको के सवाल छ भने गैंडाकोटको साबिक गैंडाकोटको 9वटै वार्ड रहने, तर दुईवटा गाविस जो आर्थिक रूपमा सबल, सांस्कृतिक रूपमा सबल, पर्यटन हिसाबले सबल र त्यहाँको जुन भौतिक संरचनाको हिसाबले पनि सम्पदाको हिसाबले पनि सबल भएका जुन दुईवटा गाविसलाई चार चारवटा दुई फ्याक्टमा गर्ने र गैंडाकोटलाई सिङ्गो एउटा चाहिँ गाविसलाई 9वटा वार्ड दिने, यसमा चाहिँ उतापट्टि अन्याय भयो दुईवटा गाविसलाई भन्ने छ र भए पनि त्यही यसलाई कहिले हल हुन्छ?
हजुर।
यो वारी र पारीको जुन विवाद छ नि,
तपाईँले एउटा अत्यन्त महत्त्वपूर्ण सवाल उठाउनुभयो। जति बेला यो नगरपालिका बनिरहेको थियो, वार्ड नम्बर वार्डकै तहमा गर्ने भने साबिक गैंडाकोट वार्ड रहने र साबिक मुकुन्दपुर र अमरापुरी र रतनपुरको सन्दर्भमा साबिक वार्ड नम्बर 3 मा केही भाग घुम्ने आइरहेको छ भने 14 मा केही भाग र 18 नम्बर वार्ड भनेर रहिरहेको छ रतनपुर गाविसको तहमा। अन्य तहमा त्यो वार्डको तहमा त्यो वार्ड विभाजन गर्ने तहमा, वार्डको मापदण्ड गर्ने तहमा र सीमाङ्कन गर्ने तहमा त्यति बेला त म त थिइनँ नि त, म त पछि जनप्रतिनिधि, म पछि निर्वाचित भएर आएको छु। र मैले सुनिरहेको सन्दर्भमा त्यहाँ वार्डमा बसोबास गर्ने साथीहरू जो निर्वाचित वडाका प्रतिनिधिहरू हुनुहुन्छ, अन्य आम मानिसहरू हुनुहुन्छ, उहाँहरूले यो वार्डको तहमा यो विभेद भयो, विभेदपूर्ण तरिकाले क्रियाकलाप अगाडि बढाइयो भन्ने मैले अहिलेसम्म त गुनासो सुनेको छैन।
के म तपाईँलाई भनिरहँदा के यो विभेद होइन त? एउटा साबिक गैंडाकोट चाहिँ 9वटै वार्ड हुने, दुईटा वार्ड मिलाएर बल्ल 9वटामा पुग्ने, ए 9वटा नि पुग्ने, 8वटामा पुग्ने।
होइन, यो भौगोलिकताको आधार र जनसङ्ख्याको आधारलाई मध्यनजर गर्दा त्यसरी गरिया होला, गरिएको हो जस्तो मैले अनुभूति गरिरहेको छु। र अहिले यस विषयमा साथीहरूले विरोध आवाज उठान गरेको मैले पाइरहेको छु।
जनताहरूको गुनासो मैले तपाईँलाई राखेँ।
जनताहरूको बिचमा पनि साँच्चै भन्यो भने गुनासो सुन्ने तहमा मैले बारम्बार भनिरहेको छु, नगर प्रमुख भइसके पश्चात म सबै जनताहरूले मेरो दुईवटा मोबाइल 9845064964 प्लस 9857064564 खुल्लम ओपन छ। म जति बेला पनि रिसिभ गर्न तयार छु, आफै छु, म आफै गरिरहेको छु। फेरि मैले स्वकीय सचिव पिएससी राखेर पनि गरेको छैन र जनताको बिचमा यदि जनताले आवश्यकता बोध गर्नुभयो भने म जति बेला पनि हाजिर हुन तयार छु।
एउटा महत्त्वपूर्ण तपाईँले चाहिँ प्रस्ताव गरेको चाहिँ देखियो, म आफैले पनि त्यसको रिपोर्टिङ गरेँ स्वास्थ्य मन्त्रालयमा गएर कि मुकुन्दपुरको जुन भेडाबारीमा रहेको स्वास्थ्य हेल्थ पोस्टलाई चाहिँ जिल्ला स्वास्थ्य अस्पताल बनाउने जुन तपाईँको प्रस्ताव अनुसार तपाईँले जसरी मन्त्रालयमा त्यो सम्पूर्ण योजनासहित पठाउनु भयो, तर त्यसलाई चाहिँ 25 वार्डबाट 15 वार्डमा बनाइयो, जस कारणले गर्दाखेरि जिल्ला हेल्थ पोस्ट बन्ने, जिल्ला जनस्वास्थ्य कार्यालय बन्ने सम्भावना रहेन।
हजुर।
यसमा के भन्नुहुन्छ तपाईँ?
विषय त मैले तत्कालीन रूपमा धेरै साथीहरूसँग कुरा पनि गरेँ र समग्र भन्ने मैले जिल्लाको हेल्थ पोस्ट बनाउने भन्दा पनि धेरै साथीहरूसँगबाट भेटघाट भएपछि म कन्भिन्स भएँ। यो मानेमा है हामीले भौगोलिकताको आधारमा क्षेत्रीयताको आधारमा सबै क्षेत्रको विकास हुनुपर्छ भनेर हामी सङ्घीय संरचना गऱ्यौँ। त्यसो भइसके पश्चात काउसदीमा हामी काउसदीलाई अथवा नवलपुरको सेन्टर काउसदी नगरपालिकालाई मान्यौँ भने जिल्ला तहको अस्पताल काउसदी अथवा दिव्यपुरीमा बन्दा पनि कुनै आपत्ति छैन। तर नगर अस्पतालको रूपमा गैंडाकोट पितौली स्वास्थ्य चौकी नगर अस्पतालको रूपमा बन्नुपर्छ। त्यो मलाई लाग्छ 1500 अस्पतालमा स्वीकृत तपाईँले भन्नुभयो, मैले पनि सुनिरहेको सन्दर्भमा 1500 अस्पतालमा स्वीकृत जुन हुन लागिरहेको छ त्यो ठिक छ।
तर तपाईँले त 25 सयको भनेर सिफारिस गर्नुभयो, किन 10 घट्यो त?
मेरो माग चाहिँ 2500को हो, तर राज्य तहबाट यदि 1500को अस्पताल हुन्छ भने पनि त्यसलाई पछि विस्तार गर्ने गरी गइरहेको सन्दर्भमा मैले त्यसलाई ठाडै विरोध गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। किन आश्रम अस्पताल थिएन नि त, कमसेकम मेरो नगरपालिकामा एउटा अस्पताल त हुने भयो, 2500को अस्पताल हुन्छ भने त्यो खुसीको विषय हो जस्तो लाग्छ।
अर्को प्रश्न चाहिँ तपाईँले अस्ति सामाजिक सञ्जाल र मिडियामा आए कि मुकुन्द सेन रङ्गशाला तपाईँको प्राथमिकता पर्यो भनिन्छ, तर मुकुन्द सेन रङ्गशाला चाहिँ कहिलेसम्म बन्छ र अहिले नगरपालिकाको बजेटमा नै परेन भन्छ नि, के हो?
विषय त दुईवटा अहिले नगरपालिकाकै तहमा भन्ने हो भने दुईवटा रङ्गशालाको डिपिआर, एउटा बिपी अन्तर्राष्ट्रिय खेल ग्राउन्ड जुन नारायण किनार छ त्यसको डिपिआरको लागि केही बजेट विनियोजन भएको छ। त्यसै मनमोहन क्षेत्रीय रङ्गशालाको लागि केही बजेट विनियोजन भएको छ र अहिले अर्को खेलकुद गैंडाकोट यो खेलकुद मैदानको लागि डिपिआर बनाउने सन्दर्भमा बजेट विनियोजन भएको छ। र अहिले जुन वार्ड नम्बर 10 मा रहेको क्रिकेट र क्षेत्रीय स्तरको क्रिकेट रङ्गशालालाई प्रादेशिक तहबाट डिपिआर सहित त्यसको सम्पूर्ण काम गर्ने गरी मैले कुराकानी गरिसकेको छु। मलाई लाग्छ प्रदेश तहको क्षेत्रीय रङ्गशालाको रूपमा यो योजना 2 वर्षको सम्पन्न हुन्छ।
तपाईँले 2 वर्षभित्र सम्पन्न गर्ने तपाईँको जुन लक्ष्य छ र तपाईँले यसको विषयमा प्रक्रिया पनि अगाडि बढाएको भन्ने सुन्यो।
हजुर।
त्यस्तै गरी मेयर साहब, अर्को एउटा जनताको गुनासो छ, तपाईँले यो जुन सिसी क्यामेरा जुन राख्नुभयो त्यो इफेक्टिभ हुन सकेन भन्ने छ नि,
मैले तपाईँलाई भनौँ, मैले यो नगरपालिकालाई साँच्चै भने यो नगरपालिकाको तहमा एउटा अब हामी पुरानो धाराले मात्र होइन, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र यसको विकास गर्ने सन्दर्भमा यसलाई यो नगरपालिकाभरि नै हामी गुणस्तरीय तरिकाले सबै क्षेत्र उपलब्ध हुने गरी अहिले जुन विकृति विसङ्गति आइरहेको छ त्यसको अन्त्यको लागि है यो सिसी क्यामेरा लगायत आधुनिक प्रविधियुक्त तरिकाले स्मार्ट सिटीको रूपमा अगाडि बढाउने गरी केही स्मार्ट सिटीको रूपमा अगाडि बढाउने सन्दर्भमा मैले प्राविधिक टोली ल्याएर अनुसन्धान पनि गरेँ। 2 करोड 60 लाख रुपियाँको लागत हामी गर्न सक्यौँ भने यहाँको सबै क्षेत्रको वार्ड नम्बर 18 र 3 को केही भाग क्षेत्र बाहेक सबै क्षेत्रमा हामी 2 करोड 60 लाख रुपियाँ मात्र लगानी गरेर स्मार्ट सिटीको रूपमा अगाडि बढ्न सक्छौँ। त्यो तहमा मैले बजेटको सन्दर्भमा मैले सङ्घीय मामिला तथा स्थानीय विकास सचिवसँग कुराकानी गरिरहेको छु र बजेट छुट्याउने तहमा अहिले सन्दर्भमा जम्मा समथिङ 62 करोड बजेट मात्र रहेको त्यो सिँचाइ क्षेत्र मैले 2 करोड 60 लाख रुपियाँ छुट्याउन सकिनँ। त्यस अर्थमा अहिले मात्र 10 लाख रुपियाँ मात्रै विनियोजन गरिएको छ। मैले यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट यो बजेट ल्याएर यसलाई स्मार्ट सिटीको रूपमा अगाडि बढाउने सोचका साथ अगाडि बढ्नेछ र मलाई चाहिँ यो काम म सम्पन्न गर्न सक्छु।
तपाईँको कार्यकालमा सामाजिक कार्यमा बजेट धेरै लगानी गरिरहेछ या भौतिक निर्माणमा पूर्वाधारमा के छ?
विषय त मैले लगाउन खोजेको पूर्वाधारकै सन्दर्भमा हो, तर बजेटलाई पूर्वाधारकै सन्दर्भमा अगाडि बढिरहेको छ र सामाजिक कार्यमा, विशेषतः सामाजिक कार्यमा जुन अगाडि गइरहेको थियो यो सामाजिक कार्यलाई मात्रै विकास हुन सक्छ, भौतिक पूर्वाधारतर्फ बनिसके पश्चात मात्रै सामाजिक कार्य अगाडि बढ्नुपर्छ भनेर मेरो विशेष फोकस र कार्यक्रम भनेको यो नगरपालिकाभित्र हामी कृषि प्रधान देश भनिरहेका छौँ भने 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउने र मासुमा आत्मनिर्भर बनाउने योजनाका साथ कार्यक्रम अगाडि बढिरहेको छ। करिब करिब 1 वर्ष गइसक्यो। मैले भनिसकेँ वार्ड नम्बर 3, 18, 14 को भाग धेरै वन क्षेत्र परेको हुँदा बाख्रा पालन प्रमुख रूपमा अगाडि बढ्छ। यसमा गोरे जातको बोकाहरू क्रसिङ गरेर बाख्रा उत्पादन गर्ने गरी यसलाई वितरण गर्ने कार्यक्रमका साथ अगाडि यसभन्दा अगाडि वितरण गर्यो, अहिले पनि वितरणको तहमा रहिरहेको छ। अर्को सन्दर्भमा त्यसै गरी कृषि क्षेत्र जहाँ जसले म उत्पादन गर्छु म सिँचाइ पाइनँ, त्यहाँ सिँचाइ पुर्याउने लक्ष्यका साथ कार्यक्रम अगाडि बढिरहेको छ।
मेयर छत्र पौडेलले मधेसको सेक्टरमा मात्र हेऱ्यो र रतनपुर र ढोडिनी जस्ता जुन हिजोका गाविस त्यो क्षेत्रमा चाहिँ उसले विकासको काममा चाहिँ त्यति चासो नदेखाएको भन्ने जनता गुनासो छ। के साँच्चै तपाईँले त्यो पहाडी क्षेत्रलाई हेला गरे हो?
तपाईँलाई म बताऊँ, वार्ड नम्बर 18 पहाडी क्षेत्र गत सालको बजेट हेर्नुभयो भने तल्लो क्षेत्रमा करिब 55 लाख गरेका थियौँ भने 18 नम्बर वार्डलाई 94 लाख छुट्याएको थियो। र वार्ड नम्बर 3 को तहमा हुनुहुन्छ भने विद्युतीकरणको सन्दर्भमा हर्दी कलादीदेखि वार्ड नम्बर 3 टोटल विद्युतीकरणको कार्यक्रम सम्पन्न भइसकेको छ। र बजेट तहमा त्यसको त्यहाँ सिँचाइको सन्दर्भमा बजेट विनियोजन गरेको छ। र मैले मन्त्रालय पनि कुरो गरेको छु, वार्ड नम्बर 18 3लाई सिँचाइको तहमा पूर्ण सिँचित तहमा भन्दा पनि खानेपानीको समस्या समाधान गर्ने तहमा गरेको छु। मेरै कार्यकाल 18 नम्बर वार्डमा बर्थिङ सेन्टर थिएन, स्वास्थ्यमा बर्थिङ र ल्याब सञ्चालन गर्ने सुरुवात गरेको छु र वार्ड नम्बर 3मै गएर घुम्ती स्वास्थ्यको रूपमा कार्यक्रम अगाडि बढाएको छु भने कसले अभियोग लाग्न सक्छ? यो छत्र पौडेलले गरेन भनेर म त दावा होइन, म दावा भन्न सक्छु।
लाउनुले त लाए नि।
मान्छेले कामको तहमा म चाहन्छु, बारम्बार भन्ने गरेको छु, तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, यदि कामको विषयमा मैले विगतमा गरेको काम र अहिले गरेको काममा कसैले प्रश्न उठाउँछ भने म प्रतिवाद गर्न तयार छु।
तपाईँको यस नगर कमिटीभित्र, नगरभित्र उच्च शिक्षा हासिल गर्ने जस्तो विश्वविद्यालयको निर्माण बन्न सक्छ या सक्दैन?
मैले भनिसकेँ, मैले नै लिएर हिँडेको प्रावधान हो खुल्ला विश्वविद्यालय। यही खुल्ला विश्वविद्यालय बनाउनुपर्छ भनेर यही आधार मन्त्री सुशीला कार्कीदेखि लिएर केदार भक्त माथेमा, भगवान कोइराला, प्रमोद ढकाल लगायतको टिम हो आउनुभयो, छलफल चलाउनु भयो।
भनेपछि तपाईँले यो क्षेत्रमा
तर त्यो सुन्नु, म भनिरहेको छु, यो मान्यता नेपालको सेन्टर भागमा परेको नाताले गर्दा खुल्ला विश्वविद्यालय बन्नुपर्छ र हामी यहाँको भूगोल जमिन दिन तयार छौँ, जमिन दिन तयार छौँ, राज्यले लगानी गरोस् र त्यो स्वीकृत गरोस् भन्ने तहमा 4-5 चरण छलफल भयो र विज्ञ टोलीसहित आएर यहाँ रिसर्च अनुसन्धान पनि गर्नुभयो। अब त यो खुल्ला विश्वविद्यालय यस गैँडाकोटको नगर प्रमुख छत्र पौडेलले गरेर हुने होइन। मैले भनिरहेको छु, काली गण्डकीको पानी गैँडाकोटको लगानी विद्युतीकरणको लागि सवाल उठाउने हाम्रो दायित्व हो। यो गर्ने मैले गरेको सम्भव छैन नि, यो सङ्घले गर्ने हो। सङ्घको विषयमा मैले पत्राचार गरेको छु, छलफल गरेको छु, बारम्बार घचकाइरहेको छु। मैसँग गरेको भृकुटी काजका आज एउटा
म त्यहाँ पनि जाँदै थिएँ, बिरगुडी काजकाठा निकाल्नुभयो।
निजीकरण तहमा मैले भनेको छु, निजीकरण तहमा आज निजीकरण तहमा मजदुर तलब पाइरहेको छैन।
यो बिरगुडी
नेपालको सम्पत्ति 22 करोडमा कौडीको मूलमा सम्पत्ति बेचिरहेको छ, त्यसको राष्ट्रियकरण गर्ने दायित्व सरकार। हामीले आँखा देख्ने खुल्ला विश्वविद्यालय नेपाल सरकार स्वीकृत गरोस्, जमिन दिन नगरपालिका तयार छ।
जमिन दिन त्यसो विश्वविद्यालयको निमित्त
कालीगण्डकीको पानी गैँडाकोटको लागि हामीले देखा छोटो मूल्यमा कम लागतमा 60 मेगावाट विद्युत उत्पादन सक्छ। हामी आँखा देखाएको छौँ, सङ्घीय सरकारले लगानी गरोस्।
अब 60 मेगावाटको विद्युत के गैँडाकोट नगरवासीका जनताले र मेयर साहबले बनाउन सक्ने सम्भावना छैन?
त्यो छैन, स्वीकृत गर्ने अधिकार मलाई छैन, केन्द्रीय सरकार स्वीकृत गर्ने अधिकार। हामी कम लागतमा कम मूल्यमा छोटो दूरीको आधारमा त्यो हुन सक्छ भन्ने आधार देखाउने।
भनेपछि सिंहदरबारलाई जनताको आँगनमा पुर्यायो भनिरहेको अवस्थामा अब यो जुन तपाईँ यहाँ जनताको जुन लोकल सिंहदरबारको प्रधानमन्त्री यतिखेर हुनुहुन्छ र तपाईँको पहुँचले भ्याएन पनि भन्नुहुन्छ, यो कारण
मैले भनिरहेको छु, अहिले नारामा सिंहदरबारको अधिकार सम्पूर्ण जलस्रोतको सन्दर्भमा 60 मेगावाटसम्मको विद्युत उत्पादन गर्ने सिफारिस दिने अधिकार नगर प्रमुखलाई दिइएको छ भन्नु गरोस्, म निजी क्षेत्रमा आभार गर्न तयार छु।
ल, राज्यको तहमा राज्यले लगानी गरेर राज्यले सञ्चालन गर्न दिइरहेको भिरकुटी काज कारखाना सञ्चालन गर्न सकेन भने अहिले हामी भनिरहेको छौँ, एउटा व्यक्ति कुनै व्यक्तिले आफूले प्रपर्टी राखेर, आफ्नो सम्पत्ति राखेर लिएको लोनको लागि बुझाउन सकेन भने यही राज्यले त्यसको सम्पत्ति लिलाम गरेको छ भने 22 करोडमा राखेको काम गरेर उसले काम गर्न सकेन, सोचेर काम गरेन भने उसलाई लिलाम गरेर सरकारको न सरकार त्यो सम्पत्ति नेपाल सरकार सकार्नुपर्छ। अनि त्यहाँ कुन कुन संरचना बन्न सक्छ त्यो नगरपालिकाले दिनुपर्छ। त्यो आधारमा काम गर्न तयार छ।
अब यो भिरकुटी काँच कारखाना राष्ट्रको जुन एउटा गौरवको जुन उद्योग थियो यतिखेर बन्द भएको छ।
हजुर,
तपाईँले भन्नुभयो उठाएको महत्त्वपूर्ण कुरा, म त्यहाँ आउँदै पनि थिएँ र 22 करोडमा जुन गोलछाला बेच्यो र यहाँका मजदुरहरूले न्याय नपाइरहेको अवस्थामा यहाँका मजदुरहरूलाई न्याय दिने एउटा सवाल र भिरकुटी काँच कारखाना फेरि खुल्छ या खुल्दैन यो कुरा बताइदिनुहोस्।
भिरकुटी काज कारखाना काज उत्पादन गर्ने गरी खोल्दैन, त्यहाँका मेसिनहरू सब काम नलाग्ने भइसकेका छन्। अब यो क्षेत्र औद्योगिक क्षेत्रको रूपमा विकास भइसकेको छ, व्यापारिक केन्द्रको रूपमा विकास भइसकेको छ। अब त्यो उद्योगको रूपमा होइन, अब व्यापारिक केन्द्रको रूपमा राज्यले त्यो भिरकुटी काज कारखानालाई अतिग्रहण गर्नुपर्छ।
तपाईँको पोलिसी के छ? तपाईँ त्यसलाई भिरकुटी काँच कारखानालाई म विस्थापित गर्ने भने तपाईँको योजना के हुन्छ?
मेरो योजना सिटी हलको रूपमा विकास गर्न सकिन्छ, विश्वविद्यालयको तहमा विकास गर्न सकिन्छ, सम्भावना प्रशस्त छन्, तर राज्यले मलाई दिनु पऱ्यो नि। म राज्यलाई दिएदै भनिरहेको छु। मैले यो विषयमा अर्थमन्त्रीसँग पनि कुराकानी गरेँ, माननीय उद्योग मन्त्रीलाई पनि ल्याएर भ्रमण गराएँ। तर उहाँहरूले अब त दुई तिहाईको सरकार छ अरे बाबा, मुलुक डुबाउनेहरूको विरुद्ध कारवाही गर्न सकिन्न।
एकदम
यसको कारवाही गर्ने दायित्वमा अब कागज खोतल्नुपर्छ, कागज पाना पल्टाउनुपर्छ। बदमास गर्नेलाई कारवाही गर्न सकेन भने हामी समृद्ध मुलुक बनाउन सक्छौँ भन्ने मलाई लाग्दैन। यस म कुर्सीमा बसेर भनिरहेको छु। अब त बदमासहरूलाई कारवाही गर्ने हो, बदमासी गर्नेलाई कारवाही दण्डित गर्न सकेन भने हामी समृद्ध मुलुक बनाउन सक्दैनौँ।
मेयर साहब, जाँदा जाँदा अन्त्यमा एउटा प्रश्न सोध्न गइरहेको छु र यस नो भन्नुभयो होला, तपाईँ साँच्चै जनताको सम्पूर्ण समस्या हल गर्न सक्ने गुनासो आएको छ के?
मसँग प्रशस्त मात्रामा लगानी हुन्छ भने म सबै जनताको गुनासो हल गर्न सक्ने म गुनासो।
ठिक। र अर्को प्रश्न, तपाईँ माताहतका विभिन्न वडा अध्यक्षहरू समयमा कार्यालय नजाने गुनासो आएको छ
होइन, मैले जस्तो अहिले धेरै साथीहरूले यो कुरो उठाउँदा चित्त पनि दुख्ला मलाई लाग्छ। वडा साथीहरू सबै माता आफ्नो वडामा क्रियाशील लाग्न चाहिँ म अनुगमन गरिरहेको छु यो विषयमा। म कर्मचारी आउनुभन्दा अगाडि धेरै जसो म 8:45 बजे 9:45 बजे कार्यालयमा आउने मेयर महिना साथ र प्रत्येक शाखा र प्रत्येक कर्मचारी वडा साथीहरू हुनुहुन्छ भने अनुगमन म गरिरहेको छु।
र अहिले नगर कमिटीभित्र रहेका जुन अधिकृतहरू कर्मचारीहरूको अलिकति दादागिरी चलाएको छ भन्ने चाहिँ के हो?
होइन, कर्मचारी त्यस्तो दादागिरी छैन। मैले त्यो अनुमतिमा कारवाहीको दायरामा सिफारिस गर्न तयार छु,
आयो भने कारवाही गर्ने।
कारवाही गरिहाल्छु म।
ठिक छ, यतिखेर हामीसँग हुनुहुन्थ्यो गैंडाकोट नगरपालिकाका मेयर छत्र पौडेल। उहाँसँग तातो बहसका साथ यतिखेर तपाईँबाट छुट्टिन्छौँ, बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
हस्, नमस्कार।